हामीभित्रको विचलन अथवा पलायनता अथवा विचलनको स्थिति हामी देख्न सक्दैनौँ, सहज बाहिरी आँखाले हामी देख्न सक्दैनौँ। मेरो विषयको सन्दर्भ कि कमरेडहरू, हामी अहिले विजयमा छौँ।
विगतका हजारौं हजार हाम्रा सहयोद्धाहरूको एउटा रगत।
पुरानो राज्य सत्ता छ, त्यो राज्य सत्तालाई हामीले चकनाचुर पार्नुपर्छ, ध्वस्त पार्नुपर्छ, जसले गर्दाखेरि चाहिँ सारा प्रतिक्रियावादीहरू काँपुन्, कम्पायमान हुन्। त्यस्तो प्रकारले चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो विचार दिनुभयो।
एकै रातमा
धरती हल्लियो,
सङ्घर्षको आँधी बेरीले गाउँ बस्ती बिउजी उठ्यो, माओवादी जनयुद्धले, माओवादी जनयुद्धले। एकै रातमा
धरती हल्लियो,
धरती आकाश हल्लाउँदै जनयुद्धको बिगुल बज्यो,
गाउँ बस्ती चुरमुरबा दुश्मनहरूको सातो उड्यो,
मालेमाको अजय झन्डा हातमा लिई जनताहरू समुद्रको लहर जस्तै उर्ले सारा बस्तीहरू, समुद्रको लहर जस्तै उर्ले सारा बस्तीहरू, बस्तीहरू
जनताहरू,
बस्तीहरू
जनताहरू।
एकै रातमा
धरती हल्लियो, युगौँदेखि दबिएका जनताका हक अधिकार
खोज्न लागि एकजुट भए बैरीहरूलाई गर्दै प्रहार, सङ्घर्षमय जनताहरू नयाँ जीवन पाउन थाले, सुतिरहेका बस्ती सारा उठ्न थाले।
केन्द्रीय कमान्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि क्रान्तिकारी अभिवादन। कमरेडहरू, हामी महान जनयुद्धको थालनी पश्चात अत्यन्त तीव्रताका साथ पुग्यौँ भने अथवा स्थितिको आकलन गर्ने क्रममा हामीले ठिक ढङ्ग र सशस्त्र विद्रोहको फ्युजन हामीले त्यो भन्यौँ। प्रचण्ड पथको सैन्य कार्यदिशा हामीलाई के विश्वास छ भने प्रचण्ड पथको जुन सैन्य कार्यदिशा जुन विकास भइरहेको छ त्यो सैन्य कार्यदिशा अन्तर्गत हामी सहरमा गएर पड्कनु पर्ने, हामीले गाउँमा पड्कनु पर्ने, हामीले सहरमा तिनका चाहिँ अखडाहरूलाई ध्वस्त गर्ने र हामीले गाउँहरूलाई कब्जा गर्दै फेरि हामी एउटा नयाँ निकासमा हामी जान सक्छौँ र हामीले त्यो सम्भव देखिरहेका छौँ। त्यसैले यहाँ अब हामी नयाँ योजनाका साथ हाम्रा अगाडि आएका ती गम्भीर चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्ने र नेपाली जनता र विश्वका जनसमुदायलाई पनि एउटा नयाँ निकास दिने हिम्मतका साथ हामी आज यहाँ उपस्थित भएका छौँ।
हाम्रो यस प्रशिक्षणमा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने।
पुरानो राज्य सत्ता छ, त्यो राज्य सत्तालाई हामीले चकनाचुर पार्नुपर्छ, ध्वस्त पार्नुपर्छ, जसले गर्दाखेरि चाहिँ सारा प्रतिक्रियावादीहरू काँपुन्, कम्पायमान हुन्। त्यस्तो प्रकारले चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो विचार दिनुभयो। र त्यस किसिमले के भयो त भन्दाखेरि चाहिँ मतलब एउटा नयाँ सिद्धान्त, एउटा नयाँ सेनाको चाहिँ मतलब सुरुवात भयो। र त्यसले चाहिँ पेरिस कम्युनमा गएर 1871मा एउटा राज्य सत्ता कब्जा भयो।
एउटा दह्रो विश्वासका साथ केन्द्रित भएका छन्। त्यसै कारणले हाम्रो काँधमा भन्दा निकै महत्त्वपूर्ण जिम्मेवारी अर्थात् इतिहासले दिएको गम्भीर जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ, अथवा त्यो विश्व सर्वहारा वर्गको राज्य सत्ता प्राप्त गर्ने गम्भीर जिम्मेवारी काँधमा छ। र त्यसैले गर्दाखेरि यो विश्व सर्वहारा वर्गको ढुकुटीको रूपमा स्थापित हाम्रो जनमुक्ति सेना यति बेला एउटा विश्वको भन्दा उच्च फर्मेसनमा अर्थात् ब्रिगेड हामीले यति बेला स्थापना गरेका छौँ अथवा हाम्रो विकास त्यहाँसम्म पुगेको छ।
सांस्कृतिक परिवारका कमरेडहरूले त्यो गीतलाई ह्यान्डलिङ गरिदिनु हुन।
प्रिय कमरेडहरू, हामी अत्यन्तै एउटा सङ्गीन मोडमा हामीहरू उपस्थित भएका छौँ कि एउटा राष्ट्रिय परिस्थिति, हामी एउटा वार्ता प्रसङ्गमा छौँ। हामीलाई कता कता त्यो वार्ता प्रसङ्गले एउटा नयाँ उद्वेलना पनि हामीलाई पैदा भएको छ। फेरि पनि हाम्रो पार्टीको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा हामीहरूले फेरि हाम्रो आफ्नो सैन्य पङ्क्तिलाई पनि आफ्नो ठाउँबाट सुदृढ गर्नुपर्ने, आफ्नो ठाउँबाट मजबुत गर्नुपर्ने, जतिखेर पनि हाम्रो सैन्य पङ्क्ति युद्धको लागि तयारी हुनुपर्ने जुन एउटा आवश्यकता हाम्रो अगाडि खड्केको छ। र भनौँ हामीले आवश्यक पर्यो भने ब्याटलमा पनि र आवश्यक पर्यो भने हामी टेबुलमा पनि हाम्रो दुईटै तरिकाको जो हाम्रो एउटा लडाइँ चलिराखेको छ र हामी टेबुलमा पनि हाम्रो वार्ता प्रक्रिया अगाडि बढिराखेको छ। तर राष्ट्रिय राजनीति अत्यन्तै एउटा तरलता, अत्यन्तै एउटा उतार चढावको बीचबाट अगाडि गुज्रिराखेको छ। हामीलाई थाहा छ कहिले हामी पछि हट्ने पो हो कि, कहिले हामी फेरि वार्ता प्रक्रिया एक दुई राउन्ड अगाडि जानुपर्ने पो हो कि भन्ने जुन एउटा धेरै उतार चढावको बीचबाट हामीहरू गुज्रिराखेका छौँ। र त्यो पाटोलाई मात्रै, त्यो एउटा वार्ता प्रसङ्गलाई मात्रै हामीले ध्यान दियौँ भने फेरि हामी एउटा पाटोमा मात्रै हामी रमाउने छौँ। हामीले दुइटै पाटो कि हामीले सेनालाई पनि, हाम्रो सैन्य पङ्क्तिलाई पनि हामीले सुदृढ गर्नुपर्ने, हामीले सैन्य पङ्क्तिलाई आफ्नो ठाउँमा मजबुत बनाउनु पर्ने जो हाम्रो अगाडि एउटा चुनौती खडा भएको छ र त्यही चुनौतीलाई सामना गर्नको निमित्त हाम्रो पूर्वी कमान्ड हेडक्वार्टरको आयोजनामा हाम्रो शिविर एउटा आयोजना भइराखेको छ।
बटालियन कमान्डर, भाइस कमान्डर लगायत सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम क्रान्तिकारीहरूलाई। कमरेडहरू, हामी निश्चित रूपमा अहिले नयाँ मोडमा उभिएका छौँ। साम्राज्यवादी अमेरिकाले इराकमाथि युद्ध छेडेको स्थिति छ र संसारभरका न्यायप्रेमी जनसमुदायहरूले साम्राज्यवादको विरुद्धमा अहिले विश्वव्यापी रूपमा आवाज घन्काइरहेका छन्। र हामी नेपालको स्थिति हेर्ने हो भने हामी हिजोको स्थितिमा प्रतिक्रियावादीको एउटा तह, एउटा तब्का पुलिसलाई परास्त गरेर फेरि र उसको शाही सेनालाई पनि परास्त गरेर अहिले हामी हाम्रो पार्टी अहिले वार्ताको टेबलमा उभिएको छ र हामी अहिले युद्ध विराम गरेर एक ढङ्गले प्रतिक्रियावादी पुरानो सत्तासँग हाम्रो पार्टीले एक किसिमको राजनीतिक हस्तक्षेप, राजनीतिक युद्ध जारी राखेको छ र त्यसमा हाम्रो पार्टी सफल हुँदै गइरहेको छ। कमरेडहरू, र यो परिस्थितिमा हामी जनमुक्ति सेना खास गरी अहिलेसम्मको यो उपलब्धि हासिल गर्नको निम्ति हामीले विगतमा निश्चित रूपमा निकै ठुला बलिदान गर्यौँ, निकै ठुला आरोह र अवरोहको बीच निकै ठुला ठुला सफलता र कतिपय असफलताहरूका बीच र मूलत सफलता हासिल गर्दै जनयुद्धलाई अहिलेको यो गरिमामय स्थितिमा ल्याइ पुर्याएका छौँ। र अहिलेसम्म जनयुद्धलाई यहाँसम्म ल्याइ पुर्याउनुको निम्ति हाम्रो पार्टीको मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथले निर्देशित गरेको विचारले हामीले यहाँसम्म ल्याइ पुर्याएको छ।
कमरेडहरू, हामीले 7वटा झन्डा र 7वटा दियो बालेर हाम्रो शिविरको उद्घाटन गरेका छौँ। सायद यी झन्डा र हाम्रा यी दियाहरूमा महत्त्वपूर्ण अर्थ लुकेको छ, जसभित्र हिजोका विगतका हजारौं हजार हाम्रा सहयोद्धाहरूको एउटा रगत र हाम्रो पसिना, हजारौं हजार हाम्रा आम जनसमुदाय र हाम्रा सहयोद्धाहरूको एउटा आँसु, श्रम पसिना लगानीका हरेक पत्रहरूद्वारा सुसज्जित सातौंवटा झन्डाहरूमा मलाई लाग्छ ठुलो महत्त्वपूर्ण अर्थ लुकेको छ। र यी सातौंवटा झन्डाहरू हामीले फहराएर अबस्टिकलहरू नाग्दै हामीले उद्घाटन गरिराखेको यो अवस्थामा सायद हामी यी सातौंवटा हाम्रा झन्डाहरूलाई।
कमरेडहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी, कमान्डर तथा अग्रिम मोर्चाका कमरेडहरू, कलाकार कमरेडहरू, स्थानीय पार्टी कमिटीका सहयोद्धा कमरेडहरू, साथै यहाँ उपस्थित हुनुभएका सहयोगीको भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय न्याय प्रेमी जनसमुदायहरूमा सर्वप्रथम स्वीकार्नुहोस् उदयपुर जिल्ला कमिटीको तर्फबाट क्रान्तिकारी अभिवादन।
यो दुईवटा मोर्चालाई जसरी हामीले सन्तुलन गराउँदै अथवा फौजी र राजनीति दुवै मोर्चालाई जुन ढङ्गबाट पार्टीले अगाडि बढायो, त्यसकै फल हामीले आज यो रणनैतिक सन्तुलनको चरणमा आएर यो चरणबाट अर्को चरणमा प्रवेश गर्ने तयारी जो भइरहेको छ अथवा यो हामीले यो अवसर प्राप्त गरेका छौँ। निश्चित रूपमा यो घडीमा अथवा यो अवसर प्राप्त गर्ने जुन समय अवधिहरू हामीले थुप्रै आरोह र अवरोहहरू पार गर्दै आयौँ, जसको फलस्वरूप हाम्रा अगाडि रक्तरञ्जित झन्डाहरू फरफराइरहेका छन्, जो महान शहीदहरूको रगतले लतपतिएको छ। हाम्रा सामु नयाँ नयाँ चुनौतीहरूको दीवारहरू तेर्सिएका छन्। लाग्छ हाम्रो सफलताले एकपछि अर्को नयाँ शिखर चुम्दै जाने क्रममा आउने यो चुनौतीहरू हामीलाई स्वाभाविक लाग्छन्।
क्वार्टरका इन्चार्ज कमरेड तथा यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, त्यसै गरी ब्रिगेडियर कमान्डर कमरेड र बटालियन कमिसार तथा सिसिएम कमरेडहरू, त्यसै गरी बटालियन कमान्डर कमरेडहरू र विशेष ब्युरोका सदस्य कमरेडहरू र साथै यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थी एवं जनमुक्ति सेनाका सेनानी कमरेडहरू लगायत यस प्रताप सैन्य शिविरलाई सञ्चालन गर्नको निम्ति सहयोग गरिरहनु भएका हरेक तह र तब्काका कमरेडहरूको लगायत यहाँ पाल्नुभएका सम्पूर्ण कमरेडहरूमा सेकेन्डरी फोर्स तथा एसटिएफको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी सङ्ग्रामी अभिवादन।
फेरि हामी युद्ध कलामा सक्षम हुनको निमित्त जुन किसिमले एउटा पूर्वी कमान्ड हेडक्वार्टरले एउटा सैन्य शिविरको आयोजना गर्यो, त्यसैले पनि हामी फेरि यो शिविरमा हामी समावेश भएका छौँ। कमरेडहरू, हामी अत्यन्तै भोकाएर आएका छौँ र हामी मात्रै कमरेडहरू लिन आएका छौँ। हामी लिएर निश्चित रूपमा जान्छौँ। फेरि पनि हामीलाई कता कता लाग्न सक्छ, अहिले यो वार्ताको प्रसङ्गले गरेर हामीलाई फेरि हामीले गरेका ट्रेनिङहरू फेरि वार्ताको प्रसङ्गले गर्दाखेरि उतातिर हामीलाई कता कता यी पुरानो ट्रेनिङहरू रहेछ भन्ने पनि हामीलाई लाग्न सक्छ। फेरि पनि कमरेडहरू, हामी पूर्ण रूपमा युद्ध कलामा हामी पूर्ण छैनौँ, तैपनि हामी युद्ध कलामा अत्यन्तै अधुरो छौँ र त्यसैले पनि हामीले थुप्रै ब्याटलहरूमा हामीले पराजयहरू भोगेर आएका छौँ। र फेरि पनि ती दुश्मनका चुनौतीहरूलाई चिर्नको निमित्त तपाईँ हामीलाई अत्यन्तै सहज र अत्यन्तै सरलताका साथ दुश्मनका फोर्टिफिकेसनहरूलाई तहस नहस गर्नको निमित्त पनि तपाईँ हामीलाई युद्ध कलाको अत्यन्तै आवश्यकता पर्ने रहेछ। त्यसैले पनि अहिले हामीले युद्ध कलामा निपुण हुनको निमित्त हामी समावेश भएका छौँ।
युद्ध विरामको प्रक्रिया, वार्ताको प्रक्रिया, त्यसमा हामी विजयी भएर अगाडि बढिराखेका छौँ। विजयको मोडमा पैदा भएको यो रणनीति हो। यस अर्थमा हामीले गत सालको वार्तालाई हामी एउटा कार्यनीतिक रूपमा लिएका थियौँ भने अहिलेको वार्तालाई हामीले रणनीतिक रूपमा लिएका छौँ। त्यस रणनीतिको हामीले समग्र पाटाहरूलाई कसरी हामी एकीकृत रूपमा अगाडि बढाउन सक्छौँ। कमरेड अध्यक्षले एउटा सन्दर्भमा खोल्नुभएको थियो कि हामीहरूमा कमरेडहरू दुई अवस्थामा विचलन पैदा हुन्छ, एउटा विजयको अवस्थामा, एउटा पराजयको अवस्था। पराजयको अवस्थाको विचलन सबैले देख्छ। हामी युद्ध अवस्थामा पराजय हुँदा एकले अर्कालाई दोष थोपर्ने र हाम्रा आफूभित्र लुकेका आत्मसुरक्षा, कायरता र पलायनताका भावहरू पैदा हुने, आफूभित्रका गलत प्रवृत्तिहरू पैदा हुने, यो सहज रूपले यो विचलन सबैले देख्न सक्छ। तर हामी जब विजयी भइराखेका हुन्छौँ त्यस बेलाको हामीभित्रको विचलन अथवा पलायनता अथवा विचलनको स्थिति हामी देख्न सक्दैनौँ, सहज बाहिरी आँखाले हामी देख्न सक्दैनौँ। मेरो विषयको सन्दर्भ कि कमरेडहरू, हामी अहिले विजयमा छौँ, निश्चितै रूपमा विजयका साथ अगाडि बढिराखेका छौँ र विजयको अवस्थामा क्रान्तिकारीहरूले जहिले पनि ख्याल गर्नु पर्ने कुरो, गम्भीरतापूर्वक लिनुपर्ने कुरो के रहेछ भने कमरेड अध्यक्षले भन्नुभयो जस्तै
हामीले हाम्रा सीमा कमजोरीहरू र यहाँ पूर्वका विशेषताहरूको बारेमा र भावी नेपाली जनयुद्धमा पूर्वले खेल्ने भावी भूमिकाको बारेमा वास्तवमा हामीले पौष महिनाको हाम्रो कमान्ड स्तरीय हामीले राजनीतिक र प्रशिक्षणमा वास्तवमा त्यो कुरो प्राप्त भइसकेको छ अथवा त्यसको एउटा संश्लेषण भइसकेको छ। र त्यस पछाडिका त्यो राजनीतिक संश्लेषण पछाडिका समग्र पूर्वको गतिविधि हेर्दा र अहिले हाम्रो एचक्यूसँगको हाम्रो भेटघाट, केन्द्रीय एचक्यूसँगको भेटघाटको कुरामा हामीले यी सबै कुराहरू पूर्वका सबै गतिविधिहरूको सैन्य राजनीति दुईटै गतिविधिहरूको यसको श्रृङ्खलालाई हेर्दा कि एउटा छालमय तरिकाले पूर्वले त्यस पछाडि छालमय तरिकाले यहाँका सबै सङ्गठनात्मक कामहरू, यहाँका वैचारिक राजनीतिक कामहरू र सम्पूर्ण कामहरू साङ्गठनिक रूपमा एउटा एकीकृत रूपमा अगाडि चाहिँ जसरी त्यही पौष महिना भएको राजनीतिक प्रशिक्षणको एउटा निरन्तरतामा सैन्य प्रशिक्षणको चाहिँ एउटा सैन्य प्रशिक्षणको एउटा निरन्तरता हो र त्यही टर्निङ पोइन्टलाई हामीले अर्को लिपमा लानको निम्ति अथवा यसलाई समग्र रूपमा यसलाई चाहिँ अगाडि बढाउनको निम्ति यो प्रशिक्षणको आयोजना गरिएको हो। त्यसैले यो प्रशिक्षणको राजनैतिक वैचारिक रूपमा पनि हामीले पौष महिनामा जो संश्लेषण गरेका थियौँ र त्यो संश्लेषणलाई व्यवहारता पुष्टि गर्नको निम्ति र व्यवहारता लागू गर्नको निम्ति पनि यो प्रशिक्षणको आयोजना गरिएको हो। र यो प्रशिक्षणले वास्तवमा त्यही राजनीतिक र त्यही राजनीतिक पौष महिना गरेको राजनीतिक संश्लेषणको एउटा निष्कर्षमा पुर्याउनको निम्ति यो प्रशिक्षणको जो आयोजना गरिएको छ र यो प्रशिक्षणमा जो किसिमको यहाँ उपस्थिति हामी देखिरहेका छौँ कि हाम्रो दुईटै फोर्सहरूको एकीकृत रूपमा यहाँ उपस्थिति छ र यसलाई एक स्टेजमा अगाडि बढाउनको निम्ति पश्चिम अहिलेसम्म हाम्रा डेभलप भएका सबै फर्महरूलाई यहाँ डेभलपको निम्ति पनि जो किसिमको यहाँ आधारहरू यहाँ तयार गरिएको छ र भावी रूपमा हामीले हेर्दामा पनि कमरेडहरूले यहाँ राखिसक्नु भएको छ कि अब हाम्रो राजनीति अथवा हाम्रो अहिलेको वर्तमान जो परिस्थिति सिर्जना भएको छ, राजनीतिक रूपले जो आर्थिक रूपले जो सिर्जना भएको छ र अन्तर्राष्ट्रिय रूपले जो स्थिति यहाँ सिर्जना भएको छ त्यो सिर्जनाले पनि हामीलाई कहाँ पुऱ्याएको छ त भन्दा वास्तवमा हामीले जो भनिरहेको छ कि अब हाम्रो लडाइँ, हामी नेपाली भूमिमा हामी लडाइँ लडे पनि वास्तवमा हाम्रो लडाइँ कि गएको पिबीको मिटिङदेखि नै हाम्रो लडाइँ डाइरेक्ट साम्राज्यवादी देशसँग हाम्रो लडाइँ वास्तवमा भइरहेको छ।
सम्पूर्ण कमरेडहरूलाई केन्द्रीकृत गरेर एउटा राजनीतिक प्रशिक्षणको कार्यक्रम पुसमा आयोजना गरिएको थियो सिन्धुलीमा। त्यो राजनीतिक प्रशिक्षणको कार्यक्रम थियो त त्यति हुँदाहुँदै पनि त्यहाँ थुप्रै फौजी समस्याहरूको बारेमा पनि प्रशस्त मात्रामा छलफल भएको कुरो हामीलाई थाहा छ। र यसै गरी र मुख्यतः हामीमा रहेको वैचारिक राजनीतिक समस्या अथवा विचार र वैचारिक केन्द्रीकरण र राजनीतिक केन्द्रीकरणको सवालमा रहेका समस्याहरूलाई हल गर्ने सवालमा हामीले धेरै मेहनत गऱ्यौँ, थुप्रै प्रयत्न गर्दै आयौँ र यसलाई हल गर्ने सवालमा फौजी समस्यालाई पनि त्यसलाई ठिक उचाइमा हल गर्ने सवालमा पनि एउटा केन्द्रीकृत कार्यक्रम गर्न जरुरी छ भन्ने सोचेका थियौँ। र त्यही क्रममा हाम्रो सोच के थियो त भन्दाखेरि पूर्वाञ्चलभरिका खास खास कमरेडहरूको केन्द्रीकृत फौजी प्रशिक्षणको कार्यक्रम पनि गर्न जरुरी छ र सम्भवतः यो प्रशिक्षण कार्यक्रम केही अगाडि सम्पन्न गर्ने सोच थियो, तर देशमा आएको परिवर्तनको परिवेशमा यो केही पछाडि हामीले अहिले सम्पन्न गर्न खोज्दैछौँ। यसकारण युद्धलाई अगाडि बढाउने सवालमा, युद्धलाई ठिक ढङ्गले अगाडि बढाउने सवालमा यो प्रशिक्षण, यो शिविरको भारी महत्त्व छ, यो ऐतिहासिकता यसमा छ भन्ने कुरामा हामी सबैले महसुस गरेको विषय हो।
कमरेडहरू, जुन हामीले सोचेका थियौँ एउटा वार्ताको टेबलको माथिबाट केही कार्यक्रम आउने हो कि नआउने हो भन्ने एउटा आशा मात्र गरेका थियौँ। आशा मात्र नभएर यो अब हामीले पुरा गर्नेछौँ। र जुन हामी एउटा यहाँ ओ ग्रुप भेला भएका छौँ र यसमा अघि जिम्मेवार कमरेडहरूले भनिसक्नु भएको छ, यो पहिले नै हामीले गरेको चाहिँ फिल्ड अभ्यास रहेछ, यो पुरानै रहेछ भनेर जुन हामीले नाजुक ढङ्गमा र सोचिरहेका छौँ र त्यसमा हामीले धेरै कुराहरू सिकेर बुझेर तलसम्म लानुपर्ने भएको छ। र तलका हाम्रा कमरेडहरूले के भन्नुभएको छ त भन्दाखेरि, कमरेडहरू माथिबाट छिटो योजना ल्याउनु पर्यो, यहाँ त हामी काम बेगारका बेवारिसे जस्तो भइसक्यौँ भन्ने उहाँहरूले पनि यही माग गर्नुभएको छ र हामीले पनि यही नै चाहिरहेका थियौँ।
जनमुक्ति सेनाको मिलिटेन्सी, उसको जुझारुपना कुनै पनि हालतमा घट्नु हुँदैन। घट्ने बित्तिकै सायद जनताको आफ्नो भन्ने चिज सिद्धिन्छ, हाम्रो आन्दोलनको आफ्नो विशेषता भन्ने चिज सिद्धिन्छ। त्यस्ता मास लाखौँ लाखको अब जस्तै मास त सबैले पनि उतारेका थिए, तिनी सिद्धे, इतिहास बन्यो। हामी पनि त्यसो बन्न धेरै बेर लाग्दैन। त्यस अर्थमा सबै कमरेडहरू आफ्नो ठाउँमा यस क्षेत्रमा पनि हामी सतर्क हुनेछौँ भन्दै पार्टीको पछिल्ला जो कार्यक्रमहरू छ त्यसमा फेरि अब आफ्नो तर्फबाट सक्रिय रूपमा सहभागी हुँदै अगाडि बढ्नेछौँ। र यो समापन समारोहमा यस अर्थमा हामी सबै यो शिविरमा लिएका सबै ज्ञानहरूलाई, शिविरमा लिएका कुरोहरूलाई पूर्वी कमानमा नै एकरूपताको लागि जसरी हामीले पहिलो महत्त्व चाहिँ एकरूपताको सैन्य क्षेत्रमा एकरूपता पैदा गर्नको लागि आयोजना गरेका थियौँ। यो पहिलो कुरो सबै कमरेडहरूले आत्मसात गर्नुहुनेछ। यही आधारमा सैन्य सङ्गठनमा, सैन्य ट्रेनिङमा, सैन्य परिचालनमा एकरूपता सबै कमरेडहरूले कायम गर्दै पूर्वी कमानलाई सैन्य क्षेत्रमा एउटा छलाङ, एउटा फड्को हान्नको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नेछौँ भन्ने विश्वास राख्दै बिदा हुन्छु।